सबैभन्दा पहिलो कुरा जागृतिका आधारशिलाहरु भनेको पहिलो नम्बरमा वकिङ क्लोज विथ जिजस, येशूसँग नजिक भएर हिँड्नु। आमेन भन्नुहोस् त, हालेलुया। जोहरूले जागृति ल्याए उनीहरू येशूसँग साथसाथै हिँड्ने गर्थे। तपाईँले हेर्नुभयो भने प्रेरित 4:13 पद पढिदिनुहोस् त कसैले, प्रेरित 4:13 पद।
तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे,
तर जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे
र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा
यो पहिलो थाहा के पाएछ, अनपढ र अशिक्षित भन्ने पनि थाहा पाएछ।
अनि उनीहरू चाहिँ येशूको साथमा रहेछन् भनी तिनीहरूले उनीहरूलाई चिने।
अर्को चिनेको खतरनाक चिने चाहिँ के हो, उनीहरू चाहिँ येशूको साथसाथै हिँड्दो रहेछ भन्ने कुरा उनीहरूले के गरे अरे, चिने। भन्नुको मतलब नि येशूसँग हिँडेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्दा चिनिन्छ है। सुन्नुभयो, तपाईँको अनुहार हेर्दै मान्छेले चिन्छ, तपाईँको बोलीचाली हेर्दै मान्छेले चिन्छ, तपाईँको जयमसी हेर्दै मान्छेले चिन्छ, तपाईँको आचरण हेर्दै चिन्छ कि यो मान्छे येशूसँग हिँडेको छ कि छैन भन्ने कुरा। तपाईँसँग एकछिन हिँडेपछि थाहा हुन्छ मान्छेले येशूसँग हिँड्ने र नहिँड्ने। सबै कुरा मान्छेले नि सबै कुरै हेर्दो रहेछ क्या, सबै कुरा देख्छ, मान्छेले नदेख्ने केही छैन। उनीहरूको साहस पनि देखे। आमेन भन्नुहोस् त। उनीहरूको साहस देखे, सबैभन्दा आँट देखे। के देखे अरे भन्नुहोस् त? आमामामा, आँट हेर्दाखेरि कस्तो खतरनाक। मान्छेले हामीलाई देख्दा, जागृति भएको मान्छेलाई देख्दै गर्दा नि उसको आँट देख्छ सबैभन्दा पहिला। आमेन भन्नुहोस् त। आँटै छैन भने जागृति छैन। मसँग भन्नुहोस् त, आँट छैन जागृति छैन। जागृति भएकाहरू नि के हुनु सक्दैन भन्नुहोस् त? डर सेरुवा हुनु सक्दैन। तिनीहरूको साहस जहाँ पनि परमेश्वरको वचन बोलिदिन्थे। हालेलुया। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। जुन येशूलाई तपाईँले क्रुसमा टाङ्नुभयो त्यसलाई परमेश्वरले तेस्रो दिनमा बौरी उठाउनु भयो। आश्चर्य कर्मको लागि आँट गरिहाल्नु, येशूको नाममा उठ भन्नु छ भने हामीतिर हेर, आमेन भन्नुहोस् त, हामीतिर हेर, सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म तँलाई दिन्छु। यस्तो आँट। एलिसाले भन्यो तिम्रो निम्ति म के गरिदिउँ, What shall I do for you? त्यस्तो किसिमको आँट, त्यस्तो किसिमको आँट। जागृति भएको मान्छेको सबैभन्दा पहिलो चिन्ह आँट हुन्छ। आमेन भन्नुहोस् त। तर त्योभन्दा पहिला चाहिँ आँट, त्यसै बित्थामा आँट आउँदैन है, त्यसै बित्थामाको आँटको काम पनि छैन, त्यसै बित्थामाको। अनि अर्को चाहिँ के पनि देखेँ, यिनीहरू अपठित र अन्जान भन्नु त बोल्दै थाहा पाए यिनीहरूसँग कतिको एजुकेसन छ। मान्छेले नि तपाईँ एजुकेसन पढेको हो कि नपढेको भनेर तपाईँले नि तपाईँ कतिको एजुकेसन छ भनेर नि देखाइरहनु पर्दैन, मान्छेले देखिहाल्छ। तिम्रो एजुकेसन कति हो भन्दा कसैले के भनेको थियो अरे, म भन्नु चाहदिनँ, दिमागमा आइरहेको थियो, म भन्नु चाहदिनँ है। धेरैजना व्यक्तिहरूले तपाईँले नि नबनिँदा पनि हुन्छ, मान्छेले थाहा पाउँछ, हामीलाई थाहा हुन्छ को कतिको पढेको नपढेको, अपठित र अजान रहेछ, केही नजान्दो रहेछ भन्ने पनि थाहा पायो। तर अर्को शक्तिशाली कुरा के थाहा पायो भन्नुहोस् त, तर यिनीहरू येशूसँग हिँड्थे भन्ने कुरा थाहा पाए, यिनीहरू येशूसँग रहन्थे भन्ने कुरा थाहा पाए। तपाईँ कति ज्ञानी हुनुहुन्छ, कति पढेको छ भन्ने कुरालाई नि संसारले रेस्पोन्स नगर्ला, तर येशूसँग हुनुहुन्छ भनेदेखि यो संसारले रेस्पोन्स गर्छ तपाईँलाई, समस्याले रेस्पोन्स गर्छ, परिस्थितिले रेस्पोन्स गर्छ। तपाईँ सबै किसिमको रोग र कष्ट र दुष्ट आत्माले रेस्पोन्स गर्छ जब तपाईँ येशूसँग हिँडेको त्यसले थाहा पाउँछ। येशूलाई म चिन्छु, पावललाई चिन्छु, तँ को होस् भन्छ। बिना बित्थाको साहस त तिनले पनि गरेकै हो नि, त्यो उल्टो साहसको काम छैन। येशूसँग हिँडेपछि निस्केको साहस। हामी गीत चाहिँ गाउँछौँ, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै भन्दै गाउँछ। हिँडेको भए त के, बोलेको भए पनि के, येशूसँग हिँड्ने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्नुहोस् त, येशूसँगै। कोसँग हिँड्छ भन्ने कुरा नि त्यसको लवजबाट आचरणबाट थाहा पाउँछ। यो कोसँग हिँड्छ, उसको सबै चाल ढालै अर्को हुन्छ। नम्रसँग हिँड्नेहरू नम्रै देखिन्छ, आमेन भन्नुहोस् त। घमण्डीसँग हिँड्नेहरू घमण्डी नै देखिन्छ, चोरसँग हिँड्नेहरू चोरै देखिन्छ। एकदमै तपाईँ कोसँग हिँड्नुहुन्छ मान्छेले पत्तो पाउँछ, किनभने तपाईँमा पनि केही न केही सर्छै सर्छ। गोबरमा लडीगडी गरेर आएर सेन्टै लगायो भने गोबर निस्किन्छ अलिअलि। गोबरमा लडीबडी गर्नुभयो, नधोई सेन्ट त्यहाँमाथि थप्नुभयो भने सेन्टको आधी सर आधी सर गोबरको निस्किन्छ। अनि धेरैजना मान्छे त्यस्तै छ, बाहिरबाट ढाकछोप त गर्नु खोज्छ तर गोबर गर्नेको थाहै छैन।
हामी कोसँग हिँड्छौँ भन्ने कुराले जागृति आउँछ कि आउँदैन भन्ने कुरा निर्धारित हुन्छ। चिसो जहिले तहिले संसारकै कुरा मात्रै खोजिरहने, संसारकै कुरा मात्रै ध्यान दिइरहने मान्छेसँग खोज्नु हिँड्नुभयो भनेदेखि जागृति भन्ने कुरा फेक्दा पनि भयो, जिन्दगीमा जागृति आउनेवाला छैन। तपाईँको घर छेउमा आयो भने पनि घरभित्र नपसी जान्छ त्यो। येशूसँग हिँड्थे, आमेन भन्नुहोस् त। अब येशूसँग हिँड्नु भनेको के हो? सबैभन्दा पहिलो कुरा चाहिँ यूहन्ना 1:1 भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचनै परमेश्वर थियो। आमेन भन्नुहोस् त। यदि तपाईँ येशूसँग साँच्चै येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईँ र मैले वचनलाई प्रेम गर्नुपर्ने हुन्छ। येशूसँग हिँड्नुहुन्छ भने वचनसँग हिँड्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। वचनसँग हिँड्नु, परमेश्वरको वचन, परमेश्वरको वचन जति बेसी परमेश्वरको वचन चाहिँ नि खालि पढ्नुको लागि मात्रै होइन। आमेन भन्नुहोस् त। वचन पढ्नुको लागि मात्रै होइन, वचन अध्ययन गर्नुको लागि मात्रै होइन, वचन प्रचार गर्नुको लागि मात्रै होइन। येशू चाहिँ वचन हुनुहुन्छ भने येशू चाहिँ जीवन पनि हुनुहुन्छ। अनि वचन चाहिँ हाम्रो लागि जीवन हुनुपर्छ। आमेन भन्नुहोस् त। जीवन भनेको सास प्रश्वास हुनुपर्छ। तपाईँले सोच्दा वचन सोच्ने, बोल्दा वचन बोल्ने, जिउँदा वचन जिउने, आमेन, घोषणा गर्दा वचन घोषणा गर्ने। तपाईँको जीवनको सार नै परमेश्वरको वचन भयो भने तपाईँ येशूसँग हिँडेको पत्तै पाउँदैन। आमेन भन्नुहोस् त। कतिजना मान्छेहरू 10 घन्टा प्रार्थना गर्छ, वचन निल। अनि यसो 10 घन्टा प्रार्थना गर्नु त गर्यो, बेहोरा हेऱ्यो भने सिस्नोको मुठा जस्तो, जता छामे पनि चिल्ने खालको। किन भन्दाखेरि कोठा थुनेर पनि खालि भिखारी जस्तो, प्रभु यो देव देव देवकुमार र देवकुमारी राख्नुपर्ने विश्वासीहरूलाई धेरै, यो देव त्यो देव त्यो देव त्यो देव माग्नुको लागि मात्रै भित्र गएको छ, येशूसँग हिँड्नुको लागि होइन, सँगसँगै हिँड्नु। आमेन भन्नुहोस् त। सँगसँगै हिँड्नु। अर्को नम्बर भन्यो भने ख्रीष्ट येशू हामीभित्रै हुनुहुन्छ। कलसी 1:26-27। ख्रीष्ट हामीभित्र कहाँ हुनुहुन्छ अरे? ख्रीष्ट हामीभित्र हुनुहुन्छ। ख्रीष्ट कहाँ हुनुहुन्छ? हामीभित्र। परमेश्वरको दाहिने बाहुलीपट्टि पनि हुनुहुन्छ, अनि उहाँ कहाँ पनि हुनुहुन्छ? हामीभित्र। किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। आमेन भन्नुहोस् त। उहाँ सुन्नुहोस् है, उहाँ बौरी उठेको महिमित स्वरूप रूपमा चाहिँ शरीरमा चाहिँ, येशू शरीरमा चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गीयमा हुनुहुन्छ। शरीरमा येशू आत्मामा स्वर्गीयमा हुनुहुन्छ कि शरीरमा स्वर्गीयमा हुनुहुन्छ भन्नुहोस् त? कहाँ? शरीरमा, बौरी उठेको शरीर। येशूको चाहिँ बौरी उठेको शरीर। बौरी उठिसकेपछि उहाँले मासु खानुभयो। के को मासु भन्नुहोस् त? माछा खानुभयो। भनौँ त्यो माछा खाने शरीर चाहिँ यहाँ छैन, उहाँ छ। तर आत्मा चाहिँ त्यहाँ मात्रै छैन, यहाँ पनि छ, यहाँभित्र। येशू आत्मामा चाहिँ मभित्र हुनुहुन्छ, शरीरमा चाहिँ पिताको दाहिनेपट्टि हुनुहुन्छ। हालेलुया। बौरी उठेको महिमित शरीर जस्तो अब हामी पनि अन्तिममा हुन्छौँ, त्यो शरीरमा परमेश्वरको दाहिनेपट्टि हुनुहुन्छ। तर आत्मामा यदि हामीभित्र यसो हुनुहुन्छ भने उहाँसँगै हिँड्नु पर्यो। आमेन भन्नुहोस् त। कतिजनाले प्रार्थना त गर्छ, तर प्रार्थनाको कोठाभित्रै येशूलाई छोडिराखेर बाहिर निस्किन्छ। प्रार्थना कोठा थुनेर प्रार्थना गर्नु राम्रो हो, तर कोठाभित्र प्रभुलाई छोड्नु हुँदैन। प्रार्थना गरेर बाहिर जे पनि गर्ने होइन। कतिजना मान्छेहरू चर्चमा चाहिँ पवित्र, आमामामा चर्चमा आउँदा कम्ती पवित्र होइन, चर्चमा आउँदा लुगै अर्को, त्यसो भने संसारमा चाहिँ अर्को लाउँदा हुने। चर्चमा जिन्स चल्दैन। कहाँ चल्छ जिन्स? बजारमा चल्छ। त्यसो भने बजारमा यसो जाँदैन, बजारमा यसो जाँदैन, जानुहुन्न। यहाँभित्र येशू। आमेन भन्नुहोस् त। तपाईँको जिन्स प्यान्ट यदि लाउनु हुँदैन भनेदेखि तपाईँले चर्चमा पनि भएन, बाहिर पनि लाउनु भएन। मेरो विचार, मेरो विश्वास। तपाईँले त्यस्तो विश्वास गर्नुभएको छ भने मेरो भन्नु यसमा लडाइँ खेल्नु त केही पनि छैन। तर येशू त कहाँ चर्चमा मात्रै छ त हौ? प्रभु यहाँ हुनुहुन्छ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ प्रभु हुनुहुन्छ। त्यो चाहिँ उहाँको प्रकटित उपस्थितिको कुरा गरेको। तर दुई कि तिनजना नभए पनि म तँलाई कहिले छोड्दिनँ, म कसलाई तैँले त्याग्दिनँ भन्नुभएको छ। अनि येशू चाहिँ हामीभित्र हुनुहुन्छ भन्ने कुरा कलसी 1:26-27 पढ्नुहोस् त।
अनि रहस्य चाहिँ युग युगदेखि र पुस्ता
रहस्य चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि
लुकाइराखिएको थियो,
लुकाइराखिएको थियो
तर अहिले उहाँका पवित्र जनहरूकहाँ प्रकट गरिएको छ।
र अहिले उहाँका पवित्र जनहरूमा प्रकट गरिएको छ।
उनीहरूलाई नै परमेश्वरले अन्य जातिहरूको बीचमा
उनीहरूलाई नै परमेश्वरले अन्य जातिहरूको बिचमा
यही रहस्यको महिमाको धन के हो
यही रहस्यको महिमाको धन के हो
सो प्रकट गर्न चाहनुभयो,
जो प्रकट गर्न चाहनुभयो, अर्थात्
अर्थात् महिमाको त्यो आशा तिमीहरूभित्र
महिमाको त्यो आशा तिमीहरूभित्र हुनुहुने को हुनुहुन्छ अरे? ख्रीष्ट हुनुहुन्छ। भन्नु ख्रीष्ट कहाँ हुनुहुँदो रहेछ? हामीभित्र। हालेलुया। त्यसो भने यहाँभित्र हुनुहुन्छ भने बात मारिरहनु। किन हामीले यस्तो गरेर प्रार्थना नगरेको, अहिले यसो गरेको? किनभने येशू यहाँ हुनुहुन्छ। हालेलुया। येशू कहाँ हुनुहुन्छ अरे? यहाँभित्र हुनुहुन्छ। प्रभु भन्छौँ नि, शिर निहुराएर भन्छौँ नि, किनभने मान्छे यता छ यता बसेर त बात मार्दैन कोही पनि। यसरी बात मार्नु भनेको चाहिँ नमिलेको मान्छे मात्रै हो। कोही कोही बेला मेरो श्रीमती मसँग खुसी भएको बेलामा बाउलाई भन्दै भन्दै गरेको हुन्छ क्या, छोराछोरीलाई, म त्यहीँ हुन्छु, बाउलाई यो भन्दै आमा, त्यो अलिक अगाडि कुरा, अहिले होइन, अलिक अगाडि। अनि मैले पनि भन्नुपर्ने छ आमालाई यो भन्दै, त्यहीँ हुन्छ फेरि आमा। त्यो चाहिँ सम्बन्ध राम्रो भएको बेलामा हो होइन। अब के गर्नुहोस्, पास्टर पास्टर नि भयो, लडाइँ खेल्नु भएको छैन, अनि हाम्रो रिस सादा सादा के हुन्छ, बाउलाई भन्दै आमालाई भन्दै। कसैको घरमा एकदमै केही पनि हुँदैन, छाचाक छिचक पनि भएको छैन भने प्रभुलाई महिमा होस्, तपाईँको लागि ठाउँ यहाँ होइन, स्वर्गीय हो। यहाँ चाहिँ घरिघरि के के हुन्छ हुन्छ, तर त्यहाँभित्र पनि एउटा आनन्दको कुरा हुन्छ। अनि मन दुखेको ठुस्केको कुरा गरेर एकछिनमा फेरि हाँस्नु पनि मजा आउँछ। त्यस्तै अब प्रभुसँग पनि प्रभु उता उँभो हुनुहुन्छ, माथि हुनुहुन्छ भने त यसरी गर्नु पऱ्यो नि, प्रभु भन्नु पऱ्यो नि त। हामी प्रभु भन्छौँ, किन? प्रभु यहाँ हुनुहुन्छ। यसको मतलब किन यहाँ प्रभु आउनुभयो त? स्वर्गमा ठाउँ नपाएर हो? होइन, किनभने उहाँ तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँगुरो, डोर्याउनुहोस् मलाई आत्मा। हाम्रो जीवनको बाटो जतिसुकै साँगुरो भए तापनि यसलाई म यो बाटोबाट हिँडाउँछु भनेर पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएको। जतिसुकै साँगुरो बाटो भए तापनि नि पवित्र आत्मासँग हिँड्ने मान्छेहरूको लागि असम्भव छैन। आमेन भन्नुहोस् त। यो बाटो हरेक पाइला पाइलामा समस्या छ यो संसारमा, पाइला पाइलामा चुनौती छ, पाइला पाइलामा परीक्षा छ यो संसारमा, पाइला पाइलामा दोष। अहिले हेर्नुहोस् त, अहिले मैले वचन बोलिराखेको छु, अब हामी युट्युबमा हाल्छौँ, हाल्नु पनि पर्छ, किनभने सोसियल मिडियाहरू चाहिँ दुष्टको कुराले भरिसकेको छ, परमेश्वरको दासहरूको वचनहरू छैन। बाध्यता छ त्यहाँ हाल्नु। हाम्रो मान्छेहरू सबै त्यहाँ छ, घरमा छैन, बाहिर छैन, सोसियल मिडियामा पछि गएको छ। त्यहीँ जानु जरुरी पनि छ। त्यहाँ गइसक्दा के हुने हो थाहा छैन। त्यो सोसियल मिडियाभित्र पसिसक्दा नि कहाँ कहाँबाट के के आउने हो केही थाहा छैन, र पनि पस्नुपर्ने हुन्छ। जीवनको बाटो अप्ठ्यारो छ, जीवनको बाटो साँगुरो छ, तर पनि जानुपर्छ। पवित्र आत्माले डोर्याउँदै गर्दाखेरि हामीलाई सजिलो हुँदै जान्छ। आमेन भन्नुहोस् त, हालेलुया। हामीलाई सजिलो हुँदैछ, हुन्छ। हामीमा सङ्गति गर्नुको लागि हाम्रो जीवनमा उहाँ आउनु भएको। के गर्नुभएको? सङ्गति गर्नुको लागि आउनु भएको। किन भन्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस् त? प्रेम गर्नुहुन्छ। प्रेमको सबैभन्दा ठुलो आवश्यकता के हो? सङ्गति हो। प्रेमको सबभन्दा ठुलो आवश्यकता के हो? सङ्गति हो। राम्ररी सुन्नुहोस् है। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभन्दा अगाडि गेत्समनीमा प्रार्थना गर्न जानुभयो। कहाँ जानुभयो? गेत्समनीमा प्रार्थना गर्न जानुभयो। अनि प्रार्थना गर्दै गर्दाखेरि चेलाहरूलाई लानुभयो, 12 जना चेला लानुभयो। अनि 12 जना चेलामा 3 जना अझै खतरा छान्नुभयो, अलिक अगाडि लानुभयो। अनि उहाँ अलिकति अगाडि गएर प्रार्थना गर्न थाल्नुभयो। फर्केर आउँदा कमान्डोदेखि लिएर तलको सबै खतम भएको, सुतेको थियो। अनि प्रभुले भन्यो, के तिमीहरू मसँग एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौ, एक घडी पनि प्रार्थना गर्न सक्दैनौ भनेर भन्नुभयो। किन उहाँले भन्नुभयो? उहाँसँगै प्रार्थना गर्न चाहनुभयो उहाँले भन्दाखेरि नि, उनीहरूको प्रार्थनाले नि येशू ख्रीष्टको क्रुस हट्ने थिएन, तर उनीहरूसँगै प्रार्थना गर्नु येशूले चाहनुहुन्थ्यो, किनभने उहाँ प्रेम हुनुहुन्छ, उहाँलाई सङ्गतिको खाँचो हुन्छ। अनि उहाँले के गर्नुभयो? अन्त्यमा पक्राउ पर्नुभयो। केमा पक्राउ पर्नुभयो? मान्छेको खातिर, संसारको पापी मान्छेहरूको हातमा पर्नुभयो। जब उहाँ गेत्समनीको बगैँचाबाट बाहिर निस्किनु भयो, उहाँले अरूलाई बगैँचामा छोड्नुभयो, किनभने सुरुमा मान्छे पापमा गिरेर चाहिँ बगैँचादेखि आउट भएको थियो।
त्यसले गर्दा येशूले लिएर बगैँचामा छोडिराख्नु भयो ताकि फेरि पनि तिमीहरू जीवनमा फर्किएका छौ है भनेर चिनाउनु पर्ने थियो। बगैँचाले जहिले पनि जीवनलाई, अनन्ततालाई दर्शाउँछ प्रिय। तर उहाँ चाहिँ पापमा पक्राउ परेर जानुभयो बाहिर, अरू सबै बगैँचाभित्र उहाँले छोडिराख्नु भयो, उहाँ चाहिँ त्यहाँबाट बाहिर निस्केर जानुभयो, पापमा पक्राउ परेर जानुभयो, विभिन्न कुरा भयो, उहाँले मुख खोल्नु भएन भन्छ। हामी भन्छ जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, तैपनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यो मलाई। मान्छेले आँखा बन्द गरेर घुस्सी हानेर अगमबानी गर, कोर्रा हानेर सृष्टिकर्तालाई हेर्नुहोस् है, सृष्टिकर्तालाई, र पनि उहाँ चुपचाप हुनुभयो। किन? किनभने उहाँले उहाँको हृदयभित्र हामीलाई बोक्नु भएको थियो। आमेन भन्नुहोस् त। त्यो हृदयभित्र हामीलाई बोक्नु भएको थियो। कुनै पनि कुरा प्रेसियस कुराहरू नगुमोस् भनेर नछचल्काइकन बोकेको पानी जस्तै हामी पनि उहाँको हृदयभित्र बोकिएका थियौँ प्रियहरू। अन्तिममा चुप लाग्नुभयो, कुट्टाइ खानुभयो, सबै कुरा थप्नुभयो। लास्टमा गएर संसारले, पृथ्वीका मानिसहरूले उहाँलाई इन्कार गरे। अनि उहाँले भन्नुभयो, पिताले पनि छोड्नुभयो लास्टमा। अनि उहाँले त्यतिखेर मात्रै मुख खोल्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? स्वर्गले उत्तर दिएन, पृथ्वीले पनि उहाँलाई स्वीकारेन। त्यतिखेर उत्तर आएन। तर उहाँको प्रिय पुत्रलाई उहाँले त्याग्दै गर्दा हामी त्यागेकोलाई उहाँले अँगालो हाल्नु भएको थियो। त्यही कारणले गर्दा म जहिले पनि भन्छु, तपाईँ र मेरो अँगालो किनिएको छ। तपाईँ र मेरो अँगालो के गरेको छ अरे? किनिएको छ। येशूको प्रेमले किनिएको हो। तपाईँ र मेरो हृदय किनिएको छ। तपाईँ र मेरो सम्पूर्ण कुराहरू किनिएको छ। सबै कुराहरू किनिएको छ। अनि भन्नुभयो, हे पिता, मलाई किन त्याग्नुभयो? किनभने उहाँ एक्लो मर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। प्रेमको सबैभन्दा ठुलो आवश्यकता नै सङ्गति हो। त्यही कारणले गर्दाखेरि उहाँ स्वर्गमा जानुभयो, महिमामा मात्रै बस्नु रुचाउनु भएन, उहाँ फर्केर आएर हामी उहाँको हृदयमा बस्नु रुचाउनु भयो। किनभने तपाईँको निम्ति उहाँले सबै कुराहरू पे गरेको छ। अनि यति धेरै माया गरेको व्यक्तिको हृदयमा फेरि बस्न चाहन्छु, उहाँ फेरि फर्केर आएर तपाईँको हृदयमा बास गर्नुहुन्छ। अनि त्यति धेरै प्रेम गरेको परमेश्वर ख्रीष्ट येशू आएर चुप लागेर बस्नु मात्रै होइन। आज हामीले उहाँलाई बोरिङ बनाएको छौँ होला, उहाँलाई हामीले के बनाएका छौँ? एक्लो बनाएका छौँ होला। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँसँग बात मार्न जरुरी छ। सानोभन्दा सानो कुराहरू छिमेकीलाई होइन, उहाँलाई सुनाएको उहाँले चाहनुहुन्छ। तपाईँको चोटहरू दुनियाँभरिको अगाडि उदाङ्गो बनाएर होइन, तर उहाँको अगाडि उदाङ्गो बनाएको उहाँ चाहनुहुन्छ। तपाईँको आवश्यकताहरू मानिसको अगाडि होइन, उहाँको अगाडि राखेको उहाँ चाहनुहुन्छ। सानो सानो कुरामा जब हिँड्नु सुरु गर्नुहुन्छ नि, तपाईँले जागृतिको ठुला ठुला ढुङ्गाहरूको के बनाउनुहुन्छ? जग बनाउनुहुन्छ। किनभने यो चाहिँ उहाँको घनिष्ठता र उहाँको सम्बन्धमा अडिएको जागृति सधैँभरि रहिरहने जागृति हो। आमेन भन्नुहोस् त। हो, त्यो येशू ख्रीष्टको 12 जना चेलाहरू जो एक्लै धोका दिए, अरू बाँकीजनाको चेलाहरूको जुन जागृति हो, सुरु भएको अन्त्य समयमा जागृतिमा टुङ्गियो। किनभने उनीहरूको जागृतिको बेस उहाँसँगको हिँडाइबाट सुरु भएको थियो। आमेन भन्नुहोस् त। उहाँको जागृतिको बेस उहाँसँगको हिँडाइबाट सुरु भएको थियो। ओ, उहाँलाई नजिकबाट चिनेको थिए। 3 वर्षसम्म दुःख पर्दा, कष्ट पर्दा, आँधी आउँदा, तुफान आउँदा, अभावमा, सबै कुरामा आँधी तुफानभित्र येशू सँगसँगै हिँडेको थिए। येशूलाई मार्नु खोज्दा उनीहरू येशू सँगसँगै थिए। येशूलाई इन्कार गर्दा उनीहरू येशू सँगसँगै थिए। येशूलाई घृणा गर्दा पनि येशू सँगसँगै उनीहरू थिए। अनि यो हिँडाइले उनीहरूभित्र जागृतिको जग परमेश्वरले हाल्दै हुनुहुन्थ्यो। आमेन भन्नुहोस् त। येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा हुनसक्छ। किनभने नि येशू चाहिँ नि यो संसार ठ्याक्कै संसारसँग उल्टो हुनुहुन्छ। येशू कस्तो हुनुहुन्छ अरे? संसारसँग उल्टो हुँदै जान्छ। अब उल्टो कुरालाई जसले पनि घृणा गर्छ। जति बेसी हामी येशूसँग जस्तो हुँदै जान्छौँ, त्यति बेसी पापी मान्छेहरूले, संसारका मानिसहरूले, घृणित मान्छेहरूले तपाईँलाई के गर्न सक्छ? आक्रमण गर्न सक्छ, तपाईँलाई खेदो गर्न सक्छ। तर उहाँसँगको हिँडाइको जगलाई हामीले बलियो बनाउनुपर्छ। आमेन भन्नुहोस् त। उहाँसँग हिँडिरहने कुरालाई हामीले बलियो बनाउनुपर्छ। उहाँभित्र तृष्णा, हाम्रो तृष्णा, उहाँसँग हिँड्ने, उहाँलाई प्रेम गर्ने तृष्णामा हामी जिउनुपर्छ प्रियहरू। अनि यो कुरा जहिले पनि याद गर्नुपर्छ, उहाँ हामीभित्र हुनुहुन्छ। आमेन भन्नुहोस् त। हामीसँग हुनुहुन्छ। किन?
हाम्रो आँखाबाट उहाँले हेर्न चाहनुहुन्छ मानिसहरूलाई। ओ हाम्रो मुखहरूबाट उहाँ बोल्न चाहनुहुन्छ, हाम्रो हातहरूद्वारा उहाँले छुनु चाहनुहुन्छ मान्छेहरूलाई। आमेन भन्नुहोस् त, हालेलुया। हाम्रो अँगालोद्वारा पेलित भएका घृणित मान्छेलाई उहाँले अँगाल्न चाहनुहुन्छ। यति साह्रो हामीलाई परमेश्वरले मानिसहरूको निम्ति, संसारमा दुखेका मानिसहरूलाई, चोटमा परेका मानिसहरूको लागि उत्तर बन्न चाहनुहुन्छ, अभावमा परेका मान्छेहरूको उत्तर बन्न चाहनुहुन्छ। येशूसँग तपाईँ येशूको चेतनामा तपाईँ जिउनु भयो भने कस्तो हुन्छ थाहा छ? तपाईँसँग भएको सबै कुराहरू, बिमारी छ भनेदेखि तपाईँको चङ्गाइ उसको हुन्छ, अभावमा परेको छ भने तपाईँको धन उसको हुन्छ। आमेन भन्नुहोस् त। हो, एक्लिएको छ भने तपाईँको अँगालो उसको हुन्छ। यस्तो किसिमले प्रभुले तपाईँ र म भित्र जिउनु सुरु गरिसकेपछि तपाईँले जसलाई छुनुहुन्छ त्यो व्यक्तिको जीवनमा जागृति, जसलाई छुनुहुन्छ त्यो व्यक्तिको जीवनमा जागृति फर्केर आउँछ प्रियहरू। यो जग हो जागृतिको, यो हामीभित्र हुनुहुन्छ भन्ने कुराको चेतना सधैँभरि चेतनामा जिउनु। अर्को नम्बरमा प्रार्थना र आराधनाको जीवन जिउनु। आमेन भन्नुहोस् त। प्रार्थना र आराधनाको जीवन भन्नुहोस् त। त्यो चाहिँ एक्लै प्रार्थनाको, एक्लै आराधना, अलग्गै प्रार्थना र आराधनाको जीवन प्रभुसँग समय बिताउनु। उदाहरणको लागि एक्लिने जीवन। जो मान्छे भिडबाट एक्लिन्छ त्यसले मात्रै जागृति ल्याउन सक्छ। भिडदेखि टाढा भेट्न तपाईँलाई पाल एउटा प्रेमको बनाउँदै भन्ने गीत सुन्नुभएको छ नि। मोसा भिडदेखि एक्लिएको कारणले गर्दा मोसाले इजरायलको बिचमा जागृति ल्याउँथे जहिले पनि। एलिया भिडदेखि अलग्गै भयो, करित खोल्सामा एक्लै बसाउनु भयो परमेश्वरले। किनभने एक्लै भएपछि मान्छेको विचार, मान्छेको सोचहरू एक समय जहिले पनि तैँले एक्लै होइन, सिजन हुन्छ, एउटा ऋतु हुन्छ एक्लिने। आमेन भन्नुहोस् त। त्यो एक्लो भइसकेपछि 3.5 वर्ष चाहिँ नि एक्लियो, जसको जुन एक्लिने क्रममा चाहिँ नि परमेश्वरको पर्फेक्ट विललाई उसले बुझ्यो। परमेश्वरले जे अराउनु त्यही मात्रै गर्यो। वेदी पनि परमेश्वरले भनेअनुसार, पानी पनि परमेश्वरले भनेअनुसार, ओ साँडे पनि परमेश्वरले भनेअनुसार, प्रार्थना पनि परमेश्वरले भनेअनुसार। आमेन, हालेलुया। बालको पुजारीहरूलाई पनि परमेश्वरले भनेअनुसार। इजेबेललाई मार्नु सक्थ्यो, किन इजेबेलदेखि भाग्यो? किनभने त्यो परमेश्वरले भनेको थिएन। हालेलुया। एक्ज्याक्ट परमेश्वरले भनेको कुराहरूलाई प्राप्त गर्ने ठाउँ हो प्रियहरू, एक्लिने ठाउँ चाहिँ परमेश्वरको आवाजलाई लिने ठाउँ हो, परमेश्वरको हृदयलाई लिने ठाउँ हो, परमेश्वरको विचारलाई लिने ठाउँ हो प्रियहरू। त्यही कारणले गर्दाखेरि नि जति पनि उजाड स्थानमा भन्नुहोस् त, उजाड स्थानमा कराउनेको आवाज को थियो भन्नुहोस् त? यूहन्ना बप्तिस्मा दिने। किन उजाड स्थानमा जङ्गल जङ्गल बसे? किनभने उसले क्लियरली परमेश्वरको आवाजलाई सुन्न सक्थ्यो। त्यही कारणले गर्दा आउनेवाला मुक्तिदाताले उसले चिन्न सक्यो। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हुनुहोस् त, एउटाले अहिले खतरा तपाईँले बप्तिस्मा दिएको मान्छेले तपाईँको विश्वासी सबै लगिदियो भने तपाईँले के गर्नुहुन्छ? बन्दुक बोकेर जिन्दगीभरि त्यसलाई खेदिरहनुहुन्छ। तर येशूलाई पछ्याउने चेलाहरू सबै यूहन्नाको चेलाहरू थिए। यूहन्नाको 12 जना चेलाहरू पनि यूहन्नाले बप्तिस्मा दिएको चेलाहरू थिए। सबै चेलाले येशूलाई पछ्याएको देखेर, ओ कतिजना चेलाहरू हुन्छ नि, सबै गए त गुरुजी, येशूलाई तपाईँले बप्तिस्मा दिएको मान्छेसँग सब गए। के भन्छ? माथिबाट दिएन भने मान्छेले केही पनि प्राप्त गर्न सक्दैन। जोसँग जन्ती छ त्यही दुलाहा हो। दुलाको साथी चाहिँ दुलाको आवाज सुनेर खुसी हुन्छ। आमेन भन्नुहोस् त। टाकटुक विश्वासी हाम्रो चेलाले लगिदिँदाखेरि पनि खुसी हुने व्यक्तिको जीवनमा चाहिँ साँचो जागृति आएको हुन्छ है प्रियहरू। हालेलुया। म तपाईँलाई के भन्नु चाहन्छु, राम्ररी सुन्नुहोस् है। टाइम आउँछ, टाइम आउँछ। हामीले सेवकाई गर्छौँ, ठुलो ठुलो पास्टरलाई भन्दैछ, यस्तो समय आउला, पास्टर पनि धेरै हुनुहुँदो रहेछ, प्रभुले तपाईँलाई प्रोफेटिकली बोल्दै हुनुहुन्छ। भोलि सबै तपाईँको दोस्रो पुस्ताले यो सबै मण्डली डोराउन थाल्यो, सबै मण्डली उसैलाई पछ्याउन थाल्यो, मान्नु थाल्यो भने नि आरिस नगर्नुहोस्। यूहन्नाले यस्तो भन्नुहोस्, जसको साथमा जन्ती छ त्यही हो दुलाहा। अगाडि बढ भाइ, मेरो आशीर्वाद छ। किनभने हामी त एक दिन फर्केर जाने हो, पिताको घरमा जान्छौँ, तिमीहरू खडा हुनुपर्छ र मण्डलीलाई अगाडि लानुपर्छ। हालेलुया। तिमीहरू खडा हुनुपर्छ र मण्डलीलाई अगाडि लानुपर्छ। जब जब तपाईँले नेतृत्व गर्दै गरेको दोस्रो पुस्तालाई मान्छेले यस भन्दैछ, ओहो कति राम्रो भाइ भन्दैछ भने आरिस नगर्नुहोस्। साउल जस्तो, साउलले त हजारलाई मारे, दाउदले त 10,000लाई मारे, ए लाखौँलाई मारे मात्रै भनेको थियो, साउल खतम। हालेलुया। पास्टरहरू चाहिँ नि हामीलाई पछाडि के पनि थपिदिएको छ भन्नुहोस् त? बाउ। के पनि थप्दैछ अरे? बाउ। हरेक पास्टर चाहिँ बाउ हुनु सिक्नुपर्छ। आमेन भन्नुहोस् त। पास्टर बाउ भनिसकेपछि नि पास्टर मात्रै भन्यो भने पास्टर मात्रै हुनुहोस्, बाउ पनि थाहा भएछ बाउ पनि हुनुहोस्। आमेन भन्नुहोस् त। किनभने नि बाउ किन हुनुहोस् भन्छु भने नि, राम्ररी सुन्नुहोस् है, बाउ किन हुनुहोस् भन्छु भने नि, मेरो छोरा र छोरी छ। मेरो छोरी मभन्दा ट्यालेन्ट छ पढ्नुमा, हरेक कुरामा। मैले उसले जतिको मार्क्स लिएको कहिले जिन्दगीमा उसले लिएको मार्क्स कहिले कुनै पनि सब्जेक्ट लिएकै छैन। यसो मार्क्स हेर्छु सबैमा मलाई जितेको छ, म खुसी हुन्छु। छोराछोरीको उन्नतिमा खुसी हुने चाहिँ बाउ हुन्छ। छोराछोरीको उन्नतिमा डाहा गर्ने चाहिँ के हुन्छ? शत्रु मात्रै होइन, त्यो जार हुन्छ। तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। अनि अहिले सामुएल छोरा, मेरो छोराको नाम सामुएल हो, ऊ पनि हरेक कुरामा मभन्दा ट्यालेन्ट छ, तर मलाई आरिस ट्याक्कै छैन, खुसी लाग्छ। त्यही कुरा चाहिँ हामीले हाम्रो मण्डलीमा पनि हुनुपर्छ। मण्डली हेर्ने दृष्टिकोण हुनुपर्छ। हाम्रो पुस्ताहरू हामीभन्दा शक्तिशाली, हामीभन्दा धेरै प्रभुको सेवा गर्ने, हामीभन्दा धनी, सबै कुरामा प्रभावशाली भयो भने नि हामी खुसी हुनुपर्छ, किनभने त्यो तपाईँबाटै उत्पन्न भएको हो। आमेन भन्नुहोस् त। त्यो त्यतिमा पुग्नुमा तपाईँको पनि हात छ, तपाईँको आँसु त्यहाँ छ, तपाईँको डेडिकेसन त्यहाँ छ, तपाईँको प्रार्थना त्यहाँ छ। तर जब प्रार्थनाको उत्तर आयो अनि रिसायो। प्रार्थनाको उत्तर आउँदा रिसाउनु हुँदैन, खुसी हुनुपर्छ। आमेन। ए सबै विश्वासी लगेर जानु खोज्छ, यहीँ बस, तँ पास्टर हो, म विश्वासी हुन्छु, तैँले चला, के को मतलब छ यहाँ मलाई? आमेन भन्नुहोस् त। रड्डी मान्छे त्यसो गर्दैन। तर कतिजना हाम्रो दाउदहरू चाहिँ नि हामीले साउल भएर खेती पठाएको छौँ। जहिले पनि तैँले तिर बोक्दै हिँडेपछि बिचरा के गरोस्, ज्यान त बचाउनु पर्यो। पास्टर बाबुहरू सबै यहाँ पास्टर बाबु पनि हुनुहुन्छ, पास्टरलाई बोलेन भने कस्तो रड्डी हुन्छ होइन? पास्टर बाबुलाई पनि त मेसेज चाहियो। आज हामीले समर्पणताको विषयमा पुरा सिकाउँछौँ, अगुवाको समर्पणमा बस्नुपर्छ, अगुवाको समर्पणमा बस्नुपर्छ भनेर सिकायौँ। तर कोही कोही बेला हामी बिर्सिँदो रहेछौँ, अगुवाको पनि बेहोरा चाहिँ हुनुपर्छ भनेर। अगुवाले पनि येशूको पाइला चाहिँ पछ्याउने कोसिस गरेको हुनुपर्छ हो। कोही पनि अगुवा के छैन, पूर्ण छैन, हरेकको जीवनमा छ, तर हृदय चाहिँ साफ हुनु पर्यो त्यो अगुवाको। आमेन भन्नुहोस् त। हरेक बाबु पूर्ण बाबु छैन, तर बाबु चिन्छ छोराछोरी, उनीहरू अँगालोमा आउनु सक्छ, उनीहरूले सबै कुरा भन्नु सक्छ, बाबुको सबै कुरा छोराछोरीको हुन्छ। आमेन भन्नुहोस् त। मैले जति पनि सुन्नुहोस् है, आज दोस्रो पुस्ताहरू जन्मिँदै गर्दाखेरि नि मैले जे जे गरेको छु नि, त्यो दोस्रो पुस्ताको लागि मैले एउटा केही लेगेसी छोडिदिनुपर्छ भन्ने हिसाबले मैले गरिराखेको हुन्छु। त्यो मैले मरेर लाने होइन त्यो। हालेलुया। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा। म किन यता गएँ थाहा छैन, यो चाहिँ प्रोफेटिक हो। आमेन भन्नुहोस् त। यो यता चाहिँ नि जब म दायाँ बायाँ एकदमै होमोलिटिक्स हर्मोनिटिक्स भन्ने कुराहरू बाइबलमा, बाइबल ट्रेनिङ गरेको नि मैले पनि थियोलोजी गरेको कि, तर बेला बेला चाहिँ म यताउता जाँदै गर्दा तपाईँले बुझ्नु पर्यो प्रभु मसँग डाइरेक्ट बोल्दै हुनुहुन्छ। आमेन। यो चाहिँ सन्देश मात्रै होइन, यो चाहिँ अगमबानी सन्देश हो भनेर तपाईँले बुझ्नुहोस्। म उदाहरण आग्रह गर्न चाहन्छु प्रियहरू, अलग एउटा एलिसा अलग्गै भएर जीवन जिए, ताकि उसले के गरे, एउटा जागृति जन्माए त्यस पछाडि। आमेन भन्नुहोस् त। अनि हरेक लिडर्सहरू, हरेक अगुवाहरू यस्तो व्यक्ति हुनुपर्छ जसले के गर्नुपर्छ, आफूलाई लुकाउनु सिक्नुपर्छ। सिकिसकेपछि त्यो कुरा हेरेर अरू व्यक्तिहरू पनि हामी जस्तै लुक्ने व्यक्ति हुन्छ। आमेन भन्नुहोस् त। यसरी हामीले मानिसहरूलाई जन्माउन सक्छौँ। सुन्नुहोस्, प्रभुसँग हिँड्नु भनेको चाहिँ एकदमै आफूले अलग गर्नु हो, वचनसँग दिनरात मनन गर्नु हो, वचनलाई जीवन बनाउनु हो, वचन श्वास प्रश्वास बनाउनु हो। आमेन भन्नुहोस् त। अनि अर्को एउटा चेतनामा जिराख्नु हो, येशू जहिले पनि मसँग हुनुहुन्छ। मैले सत्करण भन्दैछु, येशू मसँग हुनु, जहिले पनि मसँग हुनुहुन्छ, म भित्रै हुनुहुन्छ। सानो सानो कुरामा तपाईँ भित्रभित्रै बात मार्न सक्नुहुन्छ येशूसँग। आमेन भन्नुहोस् त। तपाईँको विचारहरूमा बात मार्न सक्नुहुन्छ, प्रभु यो के हो, किन यस्तो, किन त्यसले मलाई आँखा कड्कायो, प्रभुसँग भन्नु सक्नुहुन्छ। त्यसलाई गएर किन भन्नु, आँखा कड्काउन नभन्नुहोस्, प्रभुलाई भन्नुहोस् किन यसले आँखा फुकाल्दैछ प्रभु मलाई, बा दुष्ट आत्मा लागेको हो कि, प्रभुले के भन्नुहुन्छ, यसलाई डाँट भन्नुहुन्छ कि। एकदमै हामीले त्यसरी जब हिँड्नु सुरु गर्छौँ नि, एउटा फाउन्डेसन हो जागृति। जो येशूसँग नजिक भएर हिँड्नु सुरु गर्छ, 3.5 वर्षसम्म येशूसँग नजिक भएर हिँड्यो, नजिक भएर हिँड्यो, नजिक भएर हिँड्यो, सडनली एक्कासी जागृति देखा पर्यो। तपाईँको जीवन त्यस्तै हो, तपाईँ हिँडेर येशूसँग हिँड्नुहोस्, एक दिन तपाईँको जीवनमा एक दिन एक्कासी सडनली भन्ने समय आइपुग्छ। तपाईँ लुकेको मान्छे एकैक्षणमा परमेश्वरले प्रकट गर्नुहुन्छ बाहिर। हालेलुया। यस्तो भयो, खतरा, मैले अब खतरा मौका पाएको, खतरा फेमस पास्टर भन्नु खोजेको होइन, मैले जे मौका पाएको छ नि सडनली भएको क्या। प्रार्थना गर्थेँ म हरेक कुरामा गरिराख्ने, अनि प्रभुको दासहरू भेटिराख्ने। एक दिन यस्तो भयो, अचम्म तर एउटा होल नाइट प्रेयरमा मलाई बोलायो। त्यो होल नाइट प्रेयरमा वचन बोल्नु, 45 मिनटको वचन बोल्नुको लागि मलाई बोलाइएको थियो।
अनि त्यहाँ चाहिँ सबै पास्टर, एकदमै सिनियर सिनियर पास्टर, 30-40 वर्ष सेवाकाई गरेको, 20 वर्ष, म त भर्खरको थिएँ त्यतिखेर। 45 मिनटको म्यासेज मैले बोल्ने मौका पाएँ। त्यही म्यासेजले मेरो निम्ति सबै ठाउँतिर ढोका खोल्यो। हालेलुया। किनभने त्यहाँ अगुवै अगुवा थियो, भएको नभएको अगुवा थियो। अनि एउटा त्यो म्यासेज बोल्दा अचम्म तरिकाले प्रभुले, म खतरा वक्ता भएको कारणले गर्दा, भएको कारणले गर्दा होइन, प्रभुले मेरो निम्ति बाटो खोल्ने दिन भएको कारणले गर्दा जतिखेर मैले वचन बोलेँ त्यहाँनिर सिनियर सिनियर अगुवाहरू पनि रोइराख्नु भएको थियो। हो, त्यहाँदेखि यताको अगुवाले पनि बोलायो, उताको अगुवाले पनि बोलायो, उताको अगुवाले पनि बोलायो। आमा, म घरमा बिसाएँ, झोला बिसाएँ हिँडेको, झोला बिसाएँ आजको झोला। अब त्यस्तो तरिकाले प्रभुले मेरो निम्ति बाटोहरू खोल्नुभयो। किनभने मेरो जीवनमा एकपल्ट यस्तो समय आयो, 81 भन्ने समय आयो। 81। तपाईँहरू मेरो जीवनमा पनि तपाईँ इमान्दारसँग भएर प्रभुमा हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। कुनै पनि कुराको तपाईँको उन्नतिको पनि 81 भन्ने समय आउँछ, तपाईँको मण्डलीको पनि 81 भन्ने समय आउँछ। 81 सारा गाउँले पल्टेर तपाईँको चर्चमा आयो भन्ने दिन आउँछ। 81 तपाईँको जीवनमा ठुलो ठुलो ढोकाहरू खोलिए भन्ने दिन आउँछ। 81 तपाईँको जीवनबाट मुर्दाहरू जाग्न थाले, ओ अन्धाले देख्न थाले, लङ्गडहरू हिँड्न थाले, क्यान्सरहरू जाति हुन थाले भन्ने दिन परमेश्वरले राखिदिनु भएको हुन्छ। तर तपाईँ हिँड्न नछोड्नुहोस्, तपाईँको जीवनमा 81 भन्ने दिन आउँछ, सडनली भन्ने दिन आउँछ। किनभने तपाईँ हिँड्दै हुनुहुन्छ प्रभुकोसँग। आमेन भन्नुहोस् त। 3.5 वर्षसम्म प्रभुसँग हिँडिरहे, प्रभुसँग हिँडिरहे। कोही कोही बेला दुष्ट आत्मा जान्थे, कोही बेला जान्थेन, कोही बेला गालु खानु पर्थ्यो, कोही बेला पानीमाथि हिँड्थे, कोही बेला डुब्थे। तर यस्तो समय जीवनमा कहिले डुब्नु परेन। 81, आमेन भन्नुहोस् त। 81 भन्ने समय हाम्रो जीवनमा आउँछ जब हामी प्रभुसँग हिँड्न सिक्छौँ। प्रभुसँग हिँड्न सिक्ने हरेक मान्छेको जीवनमा उन्नति 81 भन्ने शब्द आएको हुन्छ। 81, योसेफको समयमा 81 भन्ने शब्द आयो। 81। ओ योसेफ आफ्नै दाजुभाइलाई खोज्दै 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 गएको, आफ्नै दाजुभाइले पक्रेर बेच्थ्यो, खाडलमा लगायो मार्नु भनेर खाडलबाट निकाल्यो। किनभने ऊ चाहिँ येशूको प्रतीक थियो। खाडल, येशू खाडलमा जानु भनेको येशूलाई च्यानमा गएको जस्तै हो, त्यहाँबाट खाडलबाट निस्किनु भनेको बौरी उठेको जस्तै हो। आमेन। ऊ बेचिनु भनेको क्या, येशू पनि त्यसरी नै बेचिएको थियो। हालेलुया, हालेलुया। येशू जेलखानमा गयो। किन येशू के भन्छ, येशू किन जेलखानमा गयो? येशूले पनि जेलखानमा गएर तल कैदीहरूलाई उहाँले सुसमाचार सुनाउनु भएको छ। कैदीहरूको बिचमा उहाँले सुसमाचार, जसरी योसेफले कैदमा सुसमाचार सुनाए त्यसरी नै येशूले पनि कैदमा सुसमाचार सुनाउनु भयो। आमेन भन्नुहोस् त। त्यसो 81 उसको जीवनमा आयो। आमेन भन्नुहोस् त। 81 जीवनमा आएर मिश्र देशमा अनिकाल पर्दा संसारलाई उसले अनाज बाँडे। त्यो संसारलाई, मिश्रलाई अनाज बाँड्नु भनेको अन्य जातिको बिचमा आशिष पुर्याउनु, आफ्नो दाजुभाइहरूमा प्रकट हुनु भनेको येशूको दोस्रो आगमन हो। सबै कुरा योसेफको जीवनमा पुरा भएको छ। त्यसरी नै प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तर योसेफको जीवनलाई हेर्नुहोस् त, ऊ कति असल थियो, पहिलादेखि इमान्दार थियो, र पनि दाजुभाइले बेच्यो, यो भयो त्यो भयो, राम्रो गर्दा पोतिफरको घरमा अनेक अनेक किसिमको दोष र झुटा मुद्दा लगाएर जेलखाना। जसरी येशूलाई पनि विभिन्न किसिमको दोष र झुटा मुद्दा लगाए, योसेफ त्यस्तै भयो। ठ्याक्कै येशूलाई जस्तै योसेफलाई जस्तै हाम्रो जीवनमा हुनसक्छ। मान्छेले तपाईँलाई त्यसरी खेदो गरेको हुनसक्छ, मान्छेले तपाईँको जीवन त्यसरी चोट लगाएको हुनसक्छ, मान्छेले तपाईँलाई त्यसरी थिचेको हुनसक्छ, तपाईँको जीवनमा समस्या र परिस्थितिहरू त्यसरी नै एक पछाडि अर्को आएको हुनसक्छ। तर म एउटा कुरा अगमबानी गर्न चाहन्छु, तपाईँको जीवनमा 81 भन्ने दिनहरू आउँदैछ। 81 सडनली तपाईँको जीवनमा उन्नति आउँदैछ। 81 तपाईँको जीवनमा जागृति आउँदैछ। 81 तपाईँको जीवनमा छुटकारा आउँदैछ। 81 परमेश्वरको प्रकटीकरण तपाईँको जीवनमा आउँदैछ प्रियहरू। हालेलुया। 81, आमेन भन्नुहोस् त। 81 भन्नुहोस् त। 81। तर हिँड्नुपर्छ। 81 भनेको एकैचोटि आउँदैन, त्यो लामो हिँड्दा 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 हुन्छ, प्राङ एकदम फुटी निस्किन्छ, त्यसलाई भन्छ 81। 81 त्यसको जग त्यसै बित्थामा 81 भन्ने आउँदैन। प्रभुसँगको हिँडाइबाट, त्यो प्रभुसँगको हिँडाइ बिनाको 81 चाहिँ 81 सडनली खाडल आउँछ, मृत्यु आउँछ, खडाप्प 81। अधर्म गर्नेको पनि 81 हुन्छ, धार्मिकतामा हिँड्नेहरूको पनि 81 हुन्छ। अधर्म गर्नेको 81 चाहिँ घाँटीको पासो हो। अधर्म गर्नेहरूको, धार्मिकतामा हिँड्नेहरूको 81 चाहिँ घाँटीको हार हो, इज्जत हो, सम्मान हो, उन्नति हो, प्रकटीकरण हो। 81 भन्ने आउँछ प्रियहरू। ए मान्छेले यो गरिसक्यो, के भन्छ, सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठाला नभन्नुहोस्, तपाईँको पनि 81 आउँछ। ऊ हवाईजहाजमा चढ्छ, तपाईँको हवाईजहाज हुन्छ, तपाईँको 81 भएको दिन। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, धार्मिकतामा जीवन जिउँदै गर्दा, प्रभुसँग हिँड्दै गर्दा तपाईँको जीवनमा आउँदै गरेको कष्टहरू, तपाईँको जीवनमा आउँदै गरेको समस्याहरूलाई नहेर्नुहोस्, तर येशूलाई हेरेर हिँडिरहनुहोस् उहाँसँग। बाख्रा मऱ्यो भन्दैमा, सुँगुर मऱ्यो भन्दैमा, कुखुरा मऱ्यो भन्दैमा येशूलाई नछोड्नुहोस्, हिँडिरहनुहोस्। तपाईँको जीवनमा 81 आउँछ। 10-15वटा सुँगुर मरेको वास्तै हुँदैन, त्यसपछि कति हुन्छ सुँगुर त्यो नाथो। आमेन भन्नुहोस्। हालेलुया। त्यति धेरै प्रभुले आज 81 भन्ने शब्द हाम्रो जीवन, तर प्रभुसँगको हिँडाइ जागृति पनि त्यसरी 81 आउँछ। 81 अगमबानी, 81 चङ्गाई, 81 मिराकल्स। आमेन भन्नुहोस् त। 81 दर्शन, 81 पवित्र आत्माको भरपुरी, 81 नछोड्नुहोस् प्रभुलाई। जीवनमा भएन, ढिलो भयो, कतिपय मान्छेहरू निराश हुन्छ अधर्म गर्नेहरूको तिघ्रा ठुलो देखेर। जो मान्छे अधर्म गर्छ, यो गर्छ, उसै गाडीमा चढिरहेको, दामी गाडीमा चढ्दै गर्छ, धर्मी मान्छे चाहिँ गाडीमा चढ्ने पैसा हुँदैन कतिपल्ट। प्रभुसँग हिँडिरहेको तपाईँको जीवनमा 81 आउँछ। आमेन। त्यो गाडी उनीहरू भुइँमा हिँड्दै गरेको हुन्छ, तपाईँ हावाजहाजमा उड्दै गरेको हुन्छ। हालेलुया। 81 जब तपाईँ र जीवनमा आउँछ, एकदमै महत्त्वपूर्ण। तर प्रभु पहिलो यो जागृति हो। आमेन भन्नुहोस् त। जागृतिको लागि पहिलो कुरा चाहिँ त्यो हो। सायद हाम्रो समय भयो होला, 1:30।